सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अब हामी सुरुको प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई यस ठाउँमा तपाईँ ल्याउनु भयो। प्रभु, यो विश्रामको दिन प्रभु तपाईँको महिमा गर्नेछौँ, स्तुति गर्नेछौँ, तपाईँलाई आराधना चढाउनेछौँ। सबै कुराबाट तपाईँ महिमित हुनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। जसरी तपाईँले हामीलाई यस देशमा तपाईँले ल्याउनु भएको छ, जसरी अब्राहमलाई तपाईँले प्रभु कनानतिर लाँदाखेरि तपाईँले जुन आशिष दिनुभएको थियो, जुन आशिषको मूल अब्राहम बन्नुभएको थियो, त्यसरी नै तपाईँले प्रभु हामीलाई पनि आशिषको मूल तपाईँले बनाउनु भएको छ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु परमेश्वर, हाम्रा शाखा सन्तानहरूले प्रभु यो देशले प्रभु हामी चाहिँ त्यो आशिषको मूल बन्न सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी समय सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै धन्यवाद चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
हताश भए शक्ति छ तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ।
जय मसीह। मसँग यहाँ केही सूचना अनि प्रार्थनाको विषयहरू छन्। म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। सबैभन्दा पहिलो सूचना यहाँहरूलाई सधैँ नै जानकारी भइरहने सूचना, हाम्रो वेन्सडे फेलोसिपको बारेमा फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। बेलुकी 7 बजे एभ्री वेन्सडे। अनि जसले तपाईँहरूले यो सन्डेको दिन यहाँ संगती गर्न आउन भ्याउनुहुन्न, तपाईँहरूले वेन्सडेको दिन मिलाउनु भयो भने एकदमै राम्रो हुन्छ। र जसलाई फुर्सद हुन्छ वेन्सडेको दिन पनि झनै राम्रो, परमेश्वरको नजिक भइन्छ, धेरै कुराहरू जान्न सिक्ने मौका मिल्छ। अनि त्यसको लागि तपाईँहरूले समय मिलेसम्म कृपया उपस्थित भइदिनु होला। अनि तपाईँहरूले बाहिर देख्नुभयो होला यो ब्युटिफुल क्यालेन्डर। कतिजनाले तपाईँहरूले टिप्नु पनि भयो होला, कतिलाई चाहिँ यो के हो, के हो, के को लागि राखिएको हो वा देखाउन मात्रै राखिएको हो कि भनेर कन्फ्युज पनि भयो होला। यो चाहिँ हाम्रो न्यूयोर्क नेपाली मण्डलीको चाहिँ क्यालेन्डर हो। यो झुन्ड्याउनको लागि यहाँ पोल पनि पारिएको छ माथि। हामीले धागो चाहिँ दिन सकेनौँ, क्षमा गर्नुहोला। अनि तपाईँहरू सबैले लान नबिर्सिनु होला है, अहिले पछाडि बाहिर छ। अनि अर्को सूचना चाहिँ हाम्रो यो जनवरीदेखि मार्च 2025 सम्मको स्केड्युल बाहिर बोर्डमा टाँसिएको छ, कृपया तपाईँहरूले हेर्नुहोला। अनि हामीसँग अर्को हाम्रो एनुअल मिटिङ यो महिना नै हुन्छ। युजली हाम्रो एउटा यो ट्रेडिसन नै हो हाम्रो न्यूयोर्क नेपाली चर्चको। प्रार्थनाको विषयहरू यहाँ केही प्रार्थनाको विषयहरू आएका छन्। यहाँ मनिता गुरुङ र अर्मानी गुरुङ बिरामी हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनु भनेर यहाँ रिक्वेस्ट आएको छ। र अब यो सूचना र प्रार्थनाको विषयहरू यति नै छन्। यो सबै प्रार्थनाको विषयहरू को लागि म लिडिङ गर्नेछु, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थनाको विषयहरू धेरै छन्। हाम्रो रेगुलर प्रार्थनाहरू पनि बोर्डमा छन्। हामी त्यो सधैँ प्रार्थनामा सम्झिरहनेछौँ। बिहान बेलुकाको प्रार्थनामा पनि हामीले याद गर्नेछौँ यो सबै कुराहरूलाई। म यसको लिड गर्नेछु, तपाईँहरूले मलाई सहायता दिन सक्नुहुन्छ है त। धन्यवाद महान जीवित जिउँदो परमेश्वर पिता, तपाईँ महान परमेश्वर येशू ख्रीष्टलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले गएको हप्ताभरि हाम्रो न्यूयोर्क नेपाली मण्डलीको सम्पूर्ण परिवारलाई सुरक्षित साथसँग राख्नुभयो परमेश्वर। अनि यो विश्रामबारको दिन हामी सबैलाई यसरी सकुशल यस पवित्र मण्डलीमा भेला गराइदिनु भएको छ पिता, तपाईँलाई धन्यवाद भएको होस्। अनि परमेश्वर, यहाँ जति पनि प्रार्थनाको विषयहरू आएका छन्, यहाँ आउनुभन्दा पहिले नै तपाईँ महान परमेश्वरले सबै कुराहरू तपाईँले जान्नुभएको छ अनि बुझ्नु भएको छ प्रभु। हाम्रो आफ्नो आत्मा सन्तुष्टिको निम्ति यो घडीमा तपाईँ महान परमेश्वरसँग हामी बिन्ती बिछ्याउँछौँ। अनि जति पनि प्रार्थनाको विषयहरू आएका छौँ प्रभु, हामी प्रार्थनाको विषयहरू हामी यहाँ परमेश्वर समक्ष हामी राख्दछौँ परमेश्वर। अनि प्रभु, हाम्रो मनिता गुरुङ सिस्टर अनि अर्मनी गुरुङ अहिले बिरामी भएको खबरहरू हामीले सुनेका छौँ परमेश्वर। त्यो छोरीहरूलाई तपाईँ महान परमेश्वरले प्रभु चङ्गाइदिनु भएको होस्। उहाँहरूको शरीरमा ब्याक्टेरिया, भाइरस लगायत जति जे जस्तो जे भए पनि प्रभु, तपाईँ महान परमेश्वरको त्यो शक्तिशाली त्यो हातहरूले छुइकन प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनु भएको होस् तपाईँका छोरीहरूलाई परमेश्वर येशू प्रभु। अनि परमेश्वर पिता, त्यस्तै गरेर हाम्रो आदरणीय गुरुबा बुवाको जुन वचनहरू छ प्रभु, यो 17 तारिकको दिन तपाईँ परमेश्वरले त्यो छोरालाई तपाईँले चलाउनु भएको छ प्रभु। साँच्चीको त्यो तपाईँले त्यो आफ्नो छोरालाई प्रभु एउटा माध्यम बनाइकन त्यहाँ बोलिने वचनहरूमा तपाईँ परमेश्वर स्वयं तपाईँ बोलिनु भएको छ प्रभु। अनि त्यो छोराको मुखबाट निस्किने हरेक वचनमा तपाईँ परमेश्वर जीवित भइकन हरेकको हृदय छुन सकेको छ परमेश्वर येशू प्रभु। अनि त्यसबाट हरेकको जीवनमा ठुलो परिवर्तन ल्याएको छ परमेश्वर येशू प्रभु। तपाईँले आफ्नो छोरालाई तयारी गर्नुहोस्। अनि प्रभु, अनि त्यो सम्पूर्ण त्यो सुन्ने जतिजना श्रोताहरू हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले प्रभु तयारी गर्नुभएको छ परमेश्वर येशू प्रभु। अनि त्यस्तै गरेर प्रभु तपाईँ महान परमेश्वरसँग हामी बिन्ती प्रार्थना गर्छौँ तपाईँको छोरी खेम कुमारी गिरी अनि त्यसै गरेर गणेश गिरी पनि उहाँहरूलाई अस्वस्थ हुनुहुन्छ भन्ने खबर आएको छ परमेश्वर। तपाईँ परमेश्वरलाई ले नै त्यो छोरा छोरीलाई प्रभु तपाईँको हातमा हामी सुम्पन्छौँ। तपाईँ परमेश्वरको त्यो पवित्र हातहरूले छुइकन प्रभु उहाँहरूलाई तपाईँले चङ्गाइदिनु भएको छ महान परमेश्वर। अनि त्यस्तै गरेर प्रभु हाम्रो पुष्प राईको पुष्प सिस्टर को बहिनी रोसिना राई जो आइसियुमा हुनुहुन्थ्यो अहिले राम्रो हुँदै गएको छ भन्ने हामीले सुन्नमा आएको छौँ प्रभु। तपाईँलाई धन्यवाद भएको छ। तपाईँ महान परमेश्वरको अनुग्रहको कारणले प्रभु त्यो छोरीमा प्रभु चङ्गाई भइरहेको खबर हामीले सुनेका छौँ। यो बाँकी समय पनि प्रभु त्यो छोरीलाई तपाईँ महान परमेश्वरको हातमा हामी सुम्पन्छौँ। उहाँहरूको जिउ शरीरमा जेसुकै रोगहरू भए पनि परमेश्वर पिता प्रभु तपाईँको ती घायल शक्तिशाली हातहरूले तपाईँले छुइकन प्रभु त्यो छोरीलाई तपाईँले।
चङ्गाई दिनुहोस् परमेश्वर। अनि त्यो छोरीको जीवनमा तपाईँ एउटा ठुलो गवाही बनेर बन्न सकेको होस् महान परमेश्वर येशू प्रभु। अनि त्यस्तै गरेर प्रभु तपाईँलाई धन्यवाद भएको होस्। कोरी लरेन्स, जसलाई यो सांसारिक डाक्टरहरूले पहिले नै मृत्यु भइसक्ने घोषणा गरे पनि प्रभु तपाईँ महान परमेश्वरको तपाईँको अनुग्रहले अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ र दिन प्रतिदिन उहाँमा सुधार आएको र क्यान्सरको सेलहरू समेत पनि स्प्रेड हुनबाट बन्द भएको कुराहरू हामीले सुन्नमा आएको छौँ। प्रभु तपाईँलाई धन्यवाद भएको होस्। हामी परमेश्वर, हामी यो संसारमा अनि संसारका आँखाले फरक देखे पनि प्रभु तपाईँ परमेश्वरको योजना, तपाईँ परमेश्वरको शक्तिको हामीले मापन गर्न सक्दैनौँ। अनि प्रभु तपाईँ परमेश्वरमा हामी भरोसा गर्छौँ। तपाईँ महान परमेश्वरले त्यो छोरीलाई प्रभु तपाईँको त्यो शक्तिशाली घायल हातहरूले प्रभु छुइकन ती क्यान्सरको जुन त्यो सेल्सहरू उहाँको शरीरमा जताततै छरिएर रहेका छन् त्यो हरेकलाई तपाईँले नष्ट गरिकन प्रभु तपाईँले त्यो छोरीलाई तपाईँले चङ्गाइदिनु भएको होस्। अनि जो जसले तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्न, तपाईँ परमेश्वरले प्रभु त्यो छोरी मार्फत तपाईँ त्यो छोरी तपाईँको लागि त्यो ठुलो गवाही बन्न सकेको होस् परमेश्वर येशू प्रभु। अनि तपाईँले प्रभु त्यो छोरीलाई तपाईँले चलाउनु भएको होस्। अनि त्यो छोरीले नै प्रभु तपाईँ महान परमेश्वरको राज्यमा ठुला ठुला काम गर्न सक्ने एउटा हतियारको रूपमा तपाईँले प्रयोग गर्नुहोस् परमेश्वर येशू। हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वरले तपाईँको आफ्नो त्यहाँ नजर लगाइदिनु भएको होस्। अनि तपाईँले जुन एउटा प्राकृतिक प्रकोप छ त्यसलाई तपाईँले नियन्त्रण गरिदिनु हुनेछ भन्ने विश्वास हामी गर्दछौँ परमेश्वर येशू प्रभु। अनि त्यस्तै गरेर प्रभु हाम्रो यो न्यूयोर्क नेपाली मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ, मण्डली भवनको निम्ति हामी प्रार्थना गर्छौँ। अनि जति पनि इमिग्रेसनको केसहरू पर्खेर बसिराख्नु भएको सम्पूर्ण तपाईँका छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। अनि त्यस्तै गरेर प्रभु रोगी बिरामीहरू हाम्रो मण्डलीमा जसको यहाँनिर प्रार्थनाको विषयहरू आएका छैनन्, सबै कुराहरू तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरू हरेकको निम्ति हामी प्रार्थना गर्छौँ परमेश्वर येशू प्रभु। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, त्यो प्रेमको लागि अनि त्यो क्षमादानको लागि प्रभु धन्यवाद दिन्छौँ। सबै कुराका लागि महान परमेश्वर प्रार्थना माग्छौँ तपाईँको पवित्र अनि उच्च नाममा, आमेन।
परमेश्वरलाई धन्यवाद। यहाँहरू सम्पूर्णमा जय मसीह। आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। सारा सृष्टिका मालिक जिउँदो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु यो बिहानी तपाईँको नाउँलाई हामी धन्यको नभनिकन सक्दैनौँ।
आज तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि सकुशल राखिकन आजको यो बिहानी तपाईँ परमेश्वरले एउटै मनको बनाइकन तपाईँको नजिक यसरी ल्याउन भएको छ प्रभु, जसको निम्ति तपाईँ परमेश्वरलाई हामी केही दिन सक्दैनौँ। हाम्रो हृदयहरूबाट तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ प्रभु। अनि विशेष गरिकन यो समय हामी प्रार्थना गर्न लागिरहेका छौँ प्रभु। आज तपाईँ परमेश्वरले हप्ताभरि तपाईँको छोराछोरीहरूलाई प्रशस्त आशिषहरू दिन भएको छ, जुन आशिषहरूबाट तपाईँको छोराछोरीले दशांश, पहिलो अंश, धन्यवादको भेटी, प्रार्थना भेटी, हृदय भेटीहरू तपाईँ परमेश्वरको चरणमा ल्याउन भएको छ प्रभु। आज साँच्चै नै हामीमा हुँदाखेरि यो भेटीहरू अशुद्ध थियो होला प्रभु, तर तपाईँ परमेश्वरको वेदीमा हामीले ल्याएका छौँ। तपाईँ परमेश्वरले शुद्ध र पवित्र तपाईँले बनाउन भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। आज साँच्चै नै प्रभु तपाईँको छोराछोरीले जुन कामहरूबाट, व्यवसायहरूबाट ल्याउन भएको छ प्रभु, तपाईँको छोराछोरीहरूलाई तपाईँ प्रभुले त्यो ठाउँहरूमा प्रशस्त प्रशस्त गरिकन आशिषहरू दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। आउँदो दिनमा साँच्चै नै प्रभु दोब्बर तरिकामा ल्याउनमा तपाईँ परमेश्वरले अगुवाई, आत्मा प्रेरणा तपाईँ परमेश्वरले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि विशेष गरिकन हामी प्रार्थना गर्छौँ यो राख्ने भण्डारहरूलाई तपाईँको स्वर्गीय साँच्चै नै सुरक्षा तपाईँले दिनुहोस्। अनि चलाउने हातहरूलाई प्रभु तपाईँ परमेश्वरले त्यो स्वर्गीय ज्ञान तपाईँले दिनुहोस् प्रभु। यो जुन ठाउँमा हामी साँच्चै नै खर्चहरू गर्दछौँ प्रभु, तपाईँको राज्य विस्तारको निम्ति ती कामहरू गर्न सकेको होस् भनिकन तपाईँमा हामी प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुराको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यी सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
दयालु अनि कृपालु परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको यो न्यानो उपस्थितिमा हामी यसरी भेला भएर तपाईँलाई महिमा गर्ने जुन मौका दिनुभएको हो, साँच्चै नै हाम्रो हृदयदेखि नै तपाईँलाई धन्यवाद छ परमेश्वर। तपाईँले गर्नुभएका कामहरू, तपाईँले हाम्रो जीवनमा दिनुभएको आशिषहरूको लागि हामी धन्यवाद दिन्छौँ। ती सबै कुराबाट पनि प्रभु अझ हामीलाई असल कुरा तपाईँले दिनुहुन्छ परमेश्वर। हाम्रो आत्मा बचाउनको लागि तपाईँको जुन त्यो वचन, जीवित वचन परमेश्वर छ, जुन प्रभु त्यो वचनको तृष्णा लिएर हामी यस ठाउँमा भेला भएका छौँ परमेश्वर। तपाईँको दास तयार हुनुहुन्छ, तपाईँले अभिषेक गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। उहाँबाट जे जति वचनहरू बोल्नुहुन्छ तपाईँबाट भएको होस् प्रभु। र त्यो वचन बुझ्नको निम्ति परमेश्वर, र गहिरा र गुप्तका कुराहरूको हामीले थाहा गर्नको निम्ति परमेश्वर तपाईँको पवित्र आत्माको हामीलाई सहायता गर्नुहोस् परमेश्वर। जसरी तपाईँले प्रभु त्यो हारूनलाई तपाईँले तेलले अभिषेक गर्नुभएको थियो, त्यसै गरी हाम्रो पास्टरलाई तपाईँले अभिषेक गर्नुहोस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ यस समय परमेश्वर। र परमेश्वर हामी तपाईँलाई सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर। र तपाईँ आउने दिनहरूमा पनि तपाईँले हामीलाई यसै गरी अगुवाई गर्नुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ परमेश्वर। र प्रभु शैतानले कतिपय युक्तिहरू रचेका होलान् हाम्रो यो आराधना सेवालाई परमेश्वर बिथोल्नको निम्ति प्रभु हामी नासरत येशूको नाउँमा हामी इन्कार गर्छौँ, केवल तपाईँले महिमा लिनुहोस् परमेश्वर। र प्रभु सुन्ने र सुनाउनेको आत्मालाई एक बुद्धि गरिदिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। आदर महिमा सबै तपाईँलाई भएको होस् र प्रार्थना गर्दछौँ जीवित परमेश्वर येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगती। नयाँ सुरुवात गर्ने, नयाँ बन्ने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्यूयोर्क नेपाली मण्डली परिवारका एक एकजना सदस्यहरू, आजको दिन संसारभरि फैलिएर प्रभुको आराधना गरिराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्यूयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन।